मनसुनको समयमा हरेक वर्ष नेपालका पहाडी भूभागमा बाढी र पहिरोका कारण राजमार्गहरू अवरुद्ध हुने र जनधनको क्षति हुने क्रम बढ्दो छ। कमजोर धरातल भएका पहाडहरूमा आवश्यकता अनुसार इन्जिनियरिङ प्रक्रिया पूरा नगरी जथाभावी सडक खन्दा समस्या झनै विकराल बनेको छ। विशेष गरी राष्ट्रिय कन्स्ट्रक्सनमा महत्त्वपूर्ण मानिने नारायणगढ मुगलिन सडक खण्ड यसको ज्वलन्त उदाहरण बनेको छ, जहाँ वर्षेनी बाढी र पहिरोले ठूलो आर्थिक तथा मानवीय क्षति पुर्याउँदै आएको छ।
नेपालका अधिकांश पहाडको धरातल कमजोर छ। त्यसमाथि पटक पटकका भूकम्पले यसलाई झनै कमजोर बनाएको छ। पहाडी भेगका संवेदनशील भूभागमा राम्रोसँग भौगर्भिक र प्राविधिक अध्ययन नगरी सडक विस्तार गर्दा पहिरोको जोखिम बढेको हो। सडकमा आउने पानीलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा डिजाइनरले नै सम्बोधन गर्नुपर्नेमा अधिकांश सडक खण्डमा त्यस्तो हुन सकेको छैन, जसका कारण वर्षाको पानीले राजमार्गहरूमा बाढी र पहिरोको जोखिम निम्त्याउने गरेको छ। देशको राजधानीलाई नै जोड्ने मुख्य सडक खण्ड नारायणगढ मुगलिन सडक विस्तार गर्दा पनि त्यहाँको भौगर्भिक अवस्थालाई भन्दा सडक चौडा बनाउने कुरालाई मात्र ध्यान दिँदा अप्रिय घटनाहरू बढेको विज्ञहरू बताउँछन्।
अहिले मुगलिन नारायणघाटको केसमा हामीले कुरा गर्नुपर्दा मुगलिन नारायणघाटको धेरै जस्तो ठाउँहरू भनेको झन्डै झन्डै मुगलिङबाट जुगेडीसम्मको ठाउँमा 60% भूभाग भनेको चाहिँ ठुल्ठुला भीमकाय पहिरोको फेदमा हामीले सडक काटेर बनाएको जमिन छ। अब तपाईँले के बुझ्नु पर्यो भने यो बिस्तारै बगिरहेको जमिन हो। धेरै कालान्तरमा भौगर्भिक रूपमा भन्नुपर्दा सयौँ वर्षदेखि यो बगिरहेको ठाउँ हो। अब यो कुरा अहिले आएर हामीले प्रष्ट रूपमा देखिरहेका छौँ।
ओडा र पालिकाहरूले इन्जिनियरिङ प्रक्रिया पूरा नगरी डोजर लगाएर जथाभावी खनेका ग्रामीण सडकहरूले पनि राजमार्गलाई थप जोखिममा पारेका छन्। पानीको भल व्यवस्थापन र पहिरो रोकथाममा ध्यान नदिई खनिएका यस्ता सडकबाट बगेर आउने पहिरो सिधै राजमार्गमा पुग्ने गर्दछ। नारायणगढ मुगलिन जस्ता मुख्य राजमार्गहरूमा खाद्यान्न र ठूला मालवाहक गाडीहरूको अत्याधिक चापले पनि सडकमा थप दबाव सिर्जना हुने गरेको छ। सडक निर्माण गर्दा कति लेनको बनाउने वा कति बाक्लो कालोपत्र गर्ने भन्नेमा मात्र सीमित नभई भूगोल अनुसारको उपयुक्त डिजाइन तयार गर्नुपर्नेमा अधिकांश सडक विस्तृत अध्ययन नै नगरी निर्माण गरिएका कारण जोखिम बढेको छ। अझ मनसुनको समयमा त राजमार्गहरूमा यात्रा गर्नु नै निकै जोखिमपूर्ण बन्दै गएको छ। यस्ता समस्याको अल्पकालीन र दीर्घकालीन समाधान खोज्न आवश्यक रहेको विज्ञहरू बताउँछन्।
अब चाहिँ अलिकति अन्तर्राष्ट्रिय स्तरको धेरै महँगो पनि पर्दैन त्यस्ता संरचनाहरूको विकास गर्नुपर्ने छ र त्यस्ता ती संरचनाहरू त्यहाँ नबनाइकन यो मुगलिन नारायणघाटको समस्या समाधान कसै गरी पनि हुँदैन। यो कुरो आजभन्दा ठ्याक्कै 8-9 वर्ष अगाडिदेखिको हामीले भनिराखेका छौँ। अहिले प्रकृतिले झनै नराम्रोसँग देखाइदियो, दसैँको मुखमा यति दुःख हामीले पाइराखेका छौँ। त्यो अर्थमा चाहिँ हामीले अलिकति रोकथामको डिजाइनलाई चेन्ज गर्नुपर्ने अवस्था देखिन्छ।
जापानले बनाएको सिन्धुली सडक र 2009 सालमै बनेको त्रिभुवन राजपथ यसका उपयुक्त उदाहरण हुन्, जहाँ भौगोलिक अवस्था अनुसार डिजाइन गरिएको पहिरोका घटना कम हुने गरेका छन्। सडक विस्तार र निर्माण विकासको अनिवार्य शर्त भए पनि यसलाई दिगो र सुरक्षित बनाउनु राज्यको प्रमुख दायित्व हो। विगतका गल्तीहरूबाट सिकेर नयाँ प्रविधि र भौगोलिक अवस्था सुहाउँदो डिजाइन अपनाए मात्रै राजमार्गहरूलाई बाह्रै महिना सुरक्षित बनाउन सकिन्छ। एभन्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सबिन शर्मा, काठमाडौँ।